भनेको छु, नगरले सकेको सहयोग गर्छ, नसकेको सहयोग सिफारिस गर्छ। यो नगरपालिकाको बजेटमा तपाईँको चाहिँ नि हामीले छुट्याएको पैसा हो र त्यसलाई चाहिँ नि नगरपालिकाको बजेटबाट त्यति भयो भने हामी खानेपानी व्यवस्थापन बोर्डबाट पनि केही सहयोग गर्छौँ, होइन? र त्यहाँनिर हामीले सम्पूर्ण समस्यालाई समाधान गर्ने गरी नै गर्ने कोसिस त हाम्रो हुने नै छ। तर मैले अघि भर्खर भने आफ्नो बर्कतले भ्याएको सहयोग हामी गरि नै हाल्छौँ। नगर प्रमुखले जम्मा दुईटा काम गर्छ, म यहाँहरूलाई जानकारी गराउँ। एउटा चाहिँ सहयोग, अर्को सिफारिस। आफ्नो क्षेत्राधिकार र बजेटले भ्याएको सहयोग हामी गर्छौँ र आफ्नो क्षेत्राधिकार र बजेटले नभ्याएको कुरा चाहिँ हामी सिफारिस गर्छौँ। जस्तै कोशीबाट पानी ल्याउनु त्यो हाम्रो बजेटभित्रको र क्षेत्राधिकारभित्रको कुरा भएन, अर्को पालिकामा छ, होइन? सप्तकोशी त्यहाँबाट कसरी ल्याउने होला। अब तमरको पनि कुरा यहाँ उठेको सेक्सनमा त्यसमा पनि आउँछु, त्यो चाहिँ हाम्रो क्षेत्राधिकार र बजेटभन्दा माथिको कुरा भयो। तर त्यो कुरा जुन कोका खोलाको बगिरहेको पानीलाई लिफ्ट गरेर माथि लैजाने भन्ने कुरा त्यो हाम्रो क्षेत्राधिकारभित्रकै कुरा हो। अब बजेट चाहिँ त्यसमा कति लाग्छ भन्ने चाहिँ डिपिआर हामीले बनाउनुपर्छ, त्यो नाजुक स्थिति छ र त्यहाँका स्वराका सम्पूर्ण तपाईँको चाहिँ नि स्वरावासी दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, काम हामी गर्छौँ, होइन? यो 7 लाख रुपियाँ भनेको नगरको बजेटबाट हो, साथै त्यसलाई चाहिँ खानेपानी व्यवस्थापन बोर्डको तर्फबाट पनि थप गर्छौँ। प्रदेश सरकारलाई पनि हामी गुहार्छौँ, सङ्घलाई पनि गुहार्छौँ, होइन? दाउ के अरे तपाईँको त्यस्तै अवस्था परेको खण्डमा। तर त्यसका केही शर्तहरू हामीले अपनाउनु पर्ने हुन्छ, जसको बारेमा भविष्यमा हामीले चाहिँ नि छलफल गर्नेछौँ। वडा नम्बर 6 का राजेन्द्र नेउपानेज्यूले राख्नुभएको कुरा सुरुङ मार्ग बनाउने भन्ने कुरा, होइन? यो सुरुङ मार्ग बनाउने भन्ने कुरामा चाहिँ मेरो अलिकति फरक मत कहाँ छ भने, हामीले यो आँपगाछीतिरबाट हाम्रो खानेपानीको स्रोतलाई सर्दो खर्दोलाई मासेर सुरुङ मार्ग त्यताबाट चाहिँ बनाउनु हुँदैन। म फरक मत कहाँ राख्छु भन्दाखेरि त्यसको लोकेसन चेन्ज गरेर, होइन? लोकेसन चेन्ज गरेर हामीले सुरुङ मार्ग बनाउने भने बनाउँ, तर हाम्रो पानीको मुहानलाई नै मासेर फेरि सुरुङ बनाइयो अनि त्यो सुरुङबाट फेरि मेलाम्चीको कहानी भएर पानी पनि आएन भने यताको हाम्रो मुहान पनि सुक्छ भने उताबाट पानी पनि आइपुग्दैन। र 50 लाख छुटिएको छ भन्छ, 50 लाखले सुरुङ बन्दैन, एउटा सानो तपाईँको कलभर्ट त बन्दैन 50 लाखले, अहिले महँगी त्यस्तो बढेको छ। त्यसले गर्दाखेरि त्यसको चाहिँ एउटा सुरुवात गर्न खोज्नुभएको छ प्रदेश सरकारले, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु सम्बन्धित पक्षलाई। र सुरुङ मार्गबाट पानी ल्याउँदै गर्दा सुरुङ मार्गबाट पानी ल्याउँदै गर्दाखेरि के सम्भाव्यता अध्ययन गर्नु जरुरी छ भने, तमर त धरानभन्दा तल छ, एलिभेसन म आफैले पनि नापेको, तल भइसकेपछि तमरलाई बार्नु पर्यो होला, बार्दाखेरि तपाईँको त्यो लेउती कहाँसम्म डुबान हुने हो, नमस्ते झरनासम्म डुबान हुन्छ होला। त्यो डुबान हुँदाखेरि त्यहाँनिर चाहिँ जुन नेचुरल क्लाइमेटिज हुनसक्छ त्यसको क्षतिपूर्ति कसले दिने, ती सम्पूर्ण अध्ययन नगरिकन सुरुङ मात्रै बनाउने पानी मात्रै ल्याउने भन्ने जुन भनाइ चाहिँ यो चन्द्रमा जाने चन्द्रमा जाने भन्ने जस्तो मात्रै हो। जाने त जाने, कुन यानबाट जाने, कहिले जाने, कति खर्च लाग्छ भन्ने अध्ययन नगरिकन गरिएको कुरा छ। र यसलाई पनि म सम्बन्धित पक्षलाई अलिक मिहिन ढङ्गबाट, अलिक तार्किक ढङ्गबाट, अलिक वैज्ञानिक प्राविधिक ढङ्गबाट पुष्टि हुने तरिकाले चाहिँ यस्तो पैसाहरू ल्याइदिँदा राम्रो हुन्छ। किनभने मैले अघि भने तमरमा बाँध नबाँधिकन पानी आउँदैन, बाँध्दाखेरि त त्यहाँ त डुबान हुन्छ, कहाँसम्म डुबान हुने हो त, कसो गर्ने हो त, ती कुराहरू सम्पूर्ण कुरा लिएर आएर लोकेसन चाहिँ तपाईँको चाहिँ यो आँपगाछी र यो हाम्रो सर्दो खर्दोको मुहानलाई बाइपास गरेर अन्यत्रबाट ल्याइन्छ भने त्यसमा हामी अगाडि बढ्नुपर्छ। म यहाँहरूलाई यो निवेदन गर्न चाहन्छु। अनि अर्को कुरा उहाँले उठाउनु भएको के छ भने बजेट तथा नीति तथा कार्यक्रम साथै बजेटलाई चाहिँ नगरसभा सदस्यहरूलाई पनि अध्ययन गर्ने पर्याप्त समय दिए हुन्थ्यो भन्ने कुरा छ। यसलाई मैले नोट गरेको छु। आगामी सालहरूमा हामी यसपालि अत्यन्तै मुस्किलले बजेट ल्याइएको कुरा हामी सबैलाई थाहा छ। यसका विविध पक्षहरू थिए, पाटाहरू थिए। आगामी दिनमा त्यस्तो हुने छैन, यहाँहरूलाई हामी समयमा उपलब्ध गराउनेछौँ। 15 नम्बर वडाका सदस्यज्यू बादल भट्टराईज्यूको कुरा, कर बढाइएको पाइयो भन्ने कुरा छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ है। यो चाहिँ हाम्रो विकासका आकाङ्क्षा भनौँ, बाध्यता भनौँ। अब यो केही कर बढेको छ, अब कर नबढाइकन, करको तपाईँको चाहिँ दायरा नबढाइकन होइन, केही हदसम्म दर पनि बढेको छ, तर त्यस्तो अस्वाभाविक ढङ्गबाट बढाइएको छैन। त्यो नबढाइकन तपाईँको हाम्रो आन्तरिक स्रोतमा वृद्धि नहुने होइन, आन्तरिक स्रोतमा वृद्धि नभइसकेपछि बजेटका हाम्रो जति पनि कुरा छ त्यो पब्लिकबाट ल्याउने र पब्लिकलाई नै दिने कुरा हो। यो पब्लिकबाट उठाएको कुरा होइन, पब्लिकलाई नै दिने कुरा हो। त्यसले गर्दाखेरि पब्लिकको आकाङ्क्षा असीमित भएको कारणले गर्दाखेरि पनि स्वाभाविक ढङ्गबाट महत्त्वाकाङ्क्षी हिसाबले हामीले बजेट बनाउनु पर्ने बाध्यता छ र प्रत्येक साल हामीले यो अभ्यास गरिरहेका छौँ। तथापि हामीले प्रक्षेपण गरेको राजस्व सङ्कलन भइराखेको त्यति छैन होइन, 100% तपाईँको अचिभ भएको छैन, तर हामी कोसिस गरिरहेका छौँ। सपना अलिक ठुलै देख्नुपर्ने हुँदो रहेछ। सपना सानो देखियो भनेदेखि हाम्रो काम पनि सानो हुँदो रहेछ, बजेट पनि सानो हुँदो रहेछ, योजना पनि सानो हुँदो रहेछ। त्यसले गर्दाखेरि अलिकति सपना फराकिलै देखौँ भन्ने मनसायले राजस्व परामर्श समिति, सीमा निर्धारण समिति हुँदै हुँदै चाहिँ नि यसरी बजेट बनेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। हामीसँग दुईटा अप्सन रहेछ, थोरै कर थोरै विकास गर्ने कि धेरै कर धेरै विकास गर्ने भन्ने कुरा रहेछ। त्यसो हुँदाखेरि अस्वाभाविक ढङ्गबाट चाहिँ नि होइन, तिर्नै नसक्ने बोक्नै नसक्ने भारी त बोकाउन मिल्दैन, तर पनि केही हदसम्म होइन साँघुरो हुँदै जानुभन्दा फराकिलो हुँदै जाउँ भन्ने हाम्रो चाहिँ नि छलफल भयो र धेरै लामो समयको छलफल पश्चात चाहिँ नि त्यो निर्णयमा हामी पुगेका छौँ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। स्वास्थ्य बिमा गर्नुपर्ने हुन्छ, कता कता हामी चाहिँ बिराम भइराखेको अवस्था छ, यो त्यो पनि उहाँले भन्नुभएको छ। यसको बारेमा पनि हामीले सकेको सहयोग गरिराखेकै छौँ होइन। गरिब दुखी अत्यन्तै के अरे यहाँहरूले कार्यपालिका बैठकमा प्रत्येक जसो कार्यपालिका बैठकमा आर्थिक सहयोगहरू हामीले गरिरहेको यहाँहरूले देखिराख्नु भएको छ। त्यो वडाको सिफारिस हुँदै हामीले चाहिँ सकेको सहयोग चाहिँ अति विपन्न व्यक्तिहरूलाई स्वास्थ्य उपचारको लागि विशेष गरी, साथै आगलागी लगायत बाढी पहिरो होइन विपद पीडितहरूलाई चाहिँ हामीले राहत दिने गरेका छौँ, जानकारी म गराउन चाहन्छु। यसरी नै 17 को सदस्य लक्ष्मण राईज्यूले खानेपानीको पाइपको लागि निवेदन मैले दिएको थिएँ, त्यो कहाँ हरायो भन्नुभयो होइन। यो विषय अब आज त रातभरिको, भोलि नै आउनु होला, म खोज्छु कहाँ पुग्यो त्यो है। यहाँलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँहरू पनि नगरपालिकाकै एउटा अंश हुनुहुन्छ होइन। नगर प्रमुखको एउटा अलिकति बढी भूमिका होला, वडा अध्यक्षज्यूको अलिकति बढी भूमिका होला, तर तपाईँहरूको पनि भूमिका छ। त्यसले गर्दाखेरि त्यस्ता फाइलहरू खोज्नका लागि वडा सदस्यहरू भन्नुको मतलब नगरसभा सदस्यज्यूहरूले पनि भूमिका तपाईँहरूले खेलिदिनु भयो भने अब त्यो सैकडौँ हजारौँ कुराहरू लिएर हिँडिराखेको हुन्छौँ हामी, त्यसमा तपाईँहरूले पनि सहयोग गर्नुभयो भने छिटो छरितो काम हुन्छ नै। हामीले जनप्रतिनिधिले भनेको कुरा कर्मचारीले नमान्ने भन्ने कुरा हुँदैन होइन। हामी कर्मचारीहरूलाई मान्न लगाउँछौँ नै, काम हुन्छ नै, भोलि आउनु होला भन्न चाहन्छु। हात्ती नियन्त्रण गर्नुपर्ने भन्ने कुरा छ। हात्ती नियन्त्रणको कुरा यो कुरा छ है। अब फेरि हात्ती साइजमा पनि ठुलो हुन्छ, भनेको मान्दैन, पुलिसले पनि पक्रिन नसक्ने, के गर्ने गर्ने होइन, गाह्रो छ, मुद्दा पनि लाग्दैन त्यसलाई फेरि। तर यसलाई नियन्त्रण गर्नका लागि चाहिँ एउटा वैज्ञानिक उपाय अपनाऊ भनेर मैले चाहिँ भनेको होइन। वन कार्यालयलाई पनि मैले भनिराखेको छु, केराको रुखहरू अब यतिखेर बर्सातको समय छ होइन, एक शनिबार चाहिँ हामी सबैजना गएर होइन, यहाँ उपस्थित हामी सबैजना वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य, नगरसभा सदस्यज्यूहरू, उपमेयर, मेयर, सबै प्रमुख प्रशासक, यो हाम्रो फ्यामिली के होइन, यो फ्यामिली गएर चाहिँ नि केराको रुख तल जङ्गलमा रोप्नु पाए हुन्थ्यो भने होइन। त्यसको लागि बिउको लागि मैले रिक्वेस्ट गर्छु, तर उहाँहरूले बिउ उपलब्ध गराउनुहुन्छ कि हुन्न भन्ने कुरा छ। गर्यो भने हामी जाउँ र त्यसरी चाहिँ जङ्गलमा भुलाउनुपर्छ होला जस्तो मलाई लागेको छ। यसका लागि सम्बन्धित तपाईँको चाहिँ नि निकायमा हामी पत्राचार गर्नेछौँ। ध्यान आकर्षणको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई विश्वास छ मैले दिएको उत्तरले यहाँहरूको चित्त बुझेको छ होला। र अब आजको यस सभामा पेश भएका नीति तथा कार्यक्रम बहुमतबाट सर्वसम्मतबाट स्वीकृतिका लागि म सभालाई अनुरोध गर्दछु। धन्यवाद छ। त्यसै गरी यस उपमहानगरपालिकाको आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम स्वीकृत भएको घोषणा गर्दछु। अब म यस गरिमामय सभामा आर्थिक विधेयक र विनियोजन विधेयकमाथि छलफलमा भाग लिन इच्छुक सभा सदस्यहरूले सचिवालयमा नाम दर्ता गराउनको लागि समय उपलब्ध गराउँदछु। समय 5 मिनटको रहनेछ, सहयोग गर्नुहोला।
धरान उपमहानगरपालिका अघि 15 वडाका वडा सदस्य बादल भट्टराईज्यूले आर्थिक विधेयकको कुराहरू ल्याउनु भयो। धेरै कुरामा कर परेको महसुस बुँदागत बुँदागत रूपमा दिन सक्नुभयो। धेरै कुरा रातो चिन्ह लगाएर राखेको छु। तर अहिलेको अवस्थाले वर्तमान समयमा केही करहरू समय सापेक्ष र वैज्ञानिक ढङ्गले बढाउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। नर्मली एक वर्षमा 10% र सम्पत्ति कर र भूमि कर दुवै बढेको छ। हिजोको 80-81मा भूमि कर 150 थियो, अहिले 200 भएको छ। सम्पत्ति मूल्याङ्कन हरेकमा बढिरहेको छ। यसलाई पनि मैले नजरअन्दाज गरिदिएर पनि सामान्य एउटै कुरा मात्र राख्छु। धरान उपमहानगरपालिका जब नगरपालिकाबाट उपमहानगरपालिका भयो, उपमहानगरपालिका हुनलाई निश्चित आय स्रोत बढ्नै पर्छ। गर्दा गर्दा यति ठुलो भयो, सेतो हात्तीको रूपमा उपमहानगरपालिकामा बसोबास गर्ने धरानी जनताले सेतो हात्ती जस्तै पाल्न नसक्ने अवस्था धरान उपमहानगरपालिकाको जनताको थुप्रोमा टाउकोमा करको भारीमा बसेको छ। र सामान्य उदाहरण र सामान्य कुरा मात्रै राख्न चाहन्छु। मैले रातो लगाएँ, धेरै कुरा करको कुराहरूमा मैले नजरअन्दाज गरेँ। मेरो घरमा बुवाले हामी नगरसभामा ढिलो गरी प्राप्त हुन्छौँ, ताली पड्काउँछौँ, घरमा गएर तैँले त आफ्नै घरको कर बढाइस यति पर्छ भन्छ, उहाँ पर्छ तल्लो पर्छ। यसको जवाब म हुँदैन। छिमेकी जिल्ला छिमेकी नगरपालिकामा विराटनगरबाट धरान आउँदाखेरि स्मार्ट शौचालय प्रयोग गर्छु, निःशुल्क प्रयोग गर्छु। आर्थिक विधेयकमा शौचालय गरेको पनि हामीले 10 रुपियाँ र 5 रुपियाँ तिरेको आर्थिक विधेयकमा छ। कमसेकम विदेशी पर्यटकहरू विशेष गरेर बङ्गालको क्षेत्रबाट र बिहारको क्षेत्रबाट लाखौँ भक्तजनहरू बोलबमको मेलामा लाग्दै आउँदैछ। यो सर्वसुलभ शौचालय त छैन हामीसँग र धरानको एउटा मात्रै शौचालय रहेको छ, त्यो पनि 10 रुपियाँ र 5 रुपियाँ तिर्नु परेको छ। कमसेकम यो दुईटा शौच गरेको पैसा चाहिँ निःशुल्क गराइयोस् र स्नान गरेको पैसा लियोस् र शौच गरेको पैसा चाहिँ निःशुल्क गरोस् भन्ने म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
भन्ने कुराहरूदेखि लिएर हरेक कुरा, जस्तै यो साउन्ड सिस्टम प्रयोग गर्दैछौँ, पोहोर साल हामीले कति तिर्यौँ र यसपालि कति तिर्नुपर्ने हो भन्ने कुराहरूले पनि तपाईँको चाहिँ हामीलाई चाहिँ सँगसँगै अगाडि बढाउँदो रहेछ भन्ने सत्यलाई चाहिँ हामीले बुझ्नुपर्ने हुँदो रहेछ। त्यो पनि एउटा पाटो छ। भने अर्को कुरा यो भानुचोकमा यो शौचालयको कुरा यहाँहरूले गर्नुभएको छ, यो विषयलाई मैले नोट गरेको छु। तर अहिले नै मैले ठोस कुराहरू, किनभने अब यो राजस्व परामर्श समिति हुँदै हुँदै सबै बजेटमा रिफ्लेक्ट भइसकेको कुरालाई मैले यहाँ आफ्नो मनोगत हिसाबले यसको उत्तर मैले दिनु उपयुक्त सम्झिनँ। यसको बारेमा हामीले नोट गरौँ। र अब चाहिँ नि यस आर्थिक वर्ष 81-82 को आर्थिक विधेयक र विनियोजन विधेयक स्वीकृतिका लागि सभा समक्ष पेश गर्दछु। धन्यवाद छ। अब म यस गरिमामय सभामा प्रस्तुत भएको न्यायिक समितिको प्रतिवेदन तथा अर्थ तथा सार्वजनिक लेखा समितिको प्रतिवेदनमाथि छलफलमा भाग लिन इच्छुक सभा सदस्यहरूले आफ्नो नाम टिपाउनका लागि समय उपलब्ध गराउँदछु। धन्यवाद। न्यायिक समितिको प्रतिवेदन, सार्वजनिक लेखा समितिको प्रतिवेदन बहुमतबाट सर्वसम्मत स्वीकृत भएको स्वीकृतिको लागि पेश गर्दछु। र 20 मिनटको शून्य समय रहेको म जानकारी गराउँदै यस 20 मिनटको शून्य समयमा आफ्नो धारणा राख्न चाहनुहुनेहरूलाई म समय उपलब्ध गराउँदछु।
के कस्तो उचित उपायहरू अपनाउन सकिन्छ त्यो विषयमा चाहिँ हामीले सिरियस भएर लाग्नु जरुरी देख्दछु म। र हुन त नगरसभा सदस्यले यहाँ भनिन्छ गइन्छ त्यो कुराहरू आजसम्म, यो मेरो दोस्रो कार्यकाल हो, 7 वर्षमा आजसम्म एउटा पनि केही कुरा पुरा भएको जस्तो मलाई अनुभूति भएको छैन। यो कुरा पनि अनुभूति हुने आशा चाहिँ छैन र पनि एउटा मैले आफ्नो सुझाव राख्न चाहेको छु। धन्यवाद।
समस्यालाई समाधान गर्न धेरै विवादपछि खानेपानी संस्थालाई खानेपानी बोर्डमा गाभियो। मलाई लास्टमा लाग्छ खानेपानी बोर्ड 2063 ऐन अन्तर्गत सञ्चालन हुन्छ। त्यो 63 ऐनबाट बोर्ड सञ्चालन भइरहँदा त्यहाँ 7 समिति सदस्य बन्छ, जसमा चाहिँ भूगोल भुजमा जुन भूगोलमा खानेपानी बोर्ड स्थापना भएको हुन्छ त्यहाँका धरान उपमहानगरपालिकामा खानेपानी बोर्ड स्थापना भएको छ। त्यो खानेपानी बोर्डको सदस्यको रूपमा धरान उपमहानगरपालिकाको प्रमुख नै त्यो बोर्डको सदस्य हुन्छ। बाँकी उद्योग वाणिज्य सङ्घको प्रतिनिधि, त्यसै गरी इन्जिनियर, विज्ञ व्यक्तिहरू, उपभोक्ता समिति, यसरी गरेर 7 जना समिति हुन्थ्यो। र खानेपानी बोर्ड ऐन 2063ले खानेपानी बोर्ड छुट्टै अभिन्न अङ्गको रूपमा रहेको हुन्छ, जुन नगरपालिकाको नगरसभामा कुरा उठाउनु नहुने हो। तर धरान उपमहानगरपालिकाका मेयर साहब त्यो नगर बोर्डको सदस्य भएको नाताले र हामी सबै उहाँको अन्तर्गत रहेका सदस्यहरू भएकोले गर्दा केही कुराहरू जानकारी हामीले पाउनुपर्छ भन्ने हामीले मनसाय मात्रै हो। त्यो सोबाट निर्माण भएको 7 समितिमा अहिले मलाई जहाँसम्म लाग्छ कार्यकाल मेयर साहबको र सुनसरी उद्योग वाणिज्य सङ्घको प्रतिनिधित्वमा विजय श्रेष्ठको मात्रै कार्यकाल बाँकी छ, बाँकी 5 जनाको कार्यकाल समाप्त भइसकेको छ। मैले जान्न खोजेको कुरा के छ भने खानेपानीको महसुल बढ्दै गर्दा, धरानलाई खानेपानी महसुल बढ्दै गर्दा न्यूनतम 0 देखि 10 युनिटसम्म 120 तिर्थ्यो भने अहिले 155मा। त्यसै गरी जलाधार क्षेत्रमा थप 10 रुपियाँ थपिएको छ। 31 युनिटदेखि माथि गर्दा 45, अहिलेको साउनदेखि 31 युनिटदेखि माथि गयो भने 50 र नयाँ धारा शुल्क 15,000 पहिले लिन्थ्यो भने आर्थिक वर्ष 2081-82मा 5,000 बढेर 20,000, पुरानो जडान 1,500 नयाँ जोडेर 500 थपेर 2,000 अत्याधिक मात्रामा वृद्धि हुँदाखेरि नगरका प्रमुखको हैसियतले सदस्य भएको नाताले यो के कारणले वृद्धि भयो, एक जानकारी प्राप्त होस् भन्ने चाहना आउँछ। दोस्रो कुरा, खानेपानी र बोर्डले यो एडिबीको सम्झौता हुँदाखेरि यहाँ तिलक राई पनि मेयर थिएन, तारा सुब्बा पनि मेयर हुन्न थियो र मन्जु भण्डारी पनि मेयर हुन्न थियो। यो जनप्रतिनिधिविहीन हुँदाखेरि कर्मचारीहरूले चलाएको अवस्थामा यो एडिबीको दर्ता र एडिबीको सम्झौता भएको छ। यो बारम्बार आक्षेपका कुराहरू नल्याउनु र छोटो पपुलिजमको कुरामा नगइदिनु हुन मेयर साहबलाई आग्रह गर्न चाहन्छु। दुई, तेस्रो, खानेपानी बोर्डको माइनहरू जहाँसम्म हामीलाई आक्षेप लागिरहेको छ, यो खानेपानी बोर्डमा र खानेपानी कार्यालयमा माइनट नभएर घर घरमा पानी पुगेको छ भन्ने कुराहरू यो हो कि होइन, तथ्य होइन भने होइन भनिदिनुहोस्। हो भने माइनट खानेपानी बोर्डमा छु म, धरानको वडा नम्बर 3 को मतदाता र मेरो मतदान केन्द्र भानु स्मृति मावि धरान 3 को जनताको नाताले म खानेपानी बोर्डको माइक पनि हेर्ने अधिकार प्राप्त रहन्छ कि रहँदैन, यो कुरा जानकारी गराइदिन हार्दिक अनुरोध गर्दछु।